आजसम्म लागु पदार्थ कस्तो हुन्छ भनेर देखेको नै छैन मैले। तर त्यही लागु पदार्थ सेवन गरेको आरोप झेलिरहेको छ अहिले। अब त मैले हरेस खाइसकेँ बुवा। तिनीहरूले मलाई यहीँ फसाउँछन् अनि कुहारै मार्छन्।
यस्तो कुरा नगर्नु ज्वाइँ साहब, यस्तो कुरा नगर्नु। हजुर जस्तो मान्छेलाई यति ठुलो अन्याय हुनै सक्दैन। हजुर फस्नुहुन्न ज्वाइँ साहब, नआत्तिनुहोस्। हेर्नुहोस्, जहिले पनि सत्यको जित हुन्छ भन्छन्।
खै बुवा, यो सत्यको जित हुन्छ भन्ने शब्द शब्दमै सीमित होला जस्तो लाग्न थालिसक्यो मलाई त। बिचरा मित दाइ र कान्छु ती अपराधीहरूलाई पत्ता लगाउँछौँ भनेर हिँड्नु भएको छ। मेरो कारणले गर्दा दाइलाई धेरै दुःख भयो। कान्छुले त झन् मसँग विवाह गरेर आएपछि कहिल्यै पनि शान्तिको सास फेर्न पाएनन्। त्यति ठुला ठुला अपराध गर्ने, अरूलाई यसरी फसाउने मान्छेसँग हामीले सक्दैन बुवा। मेरो आश मारिदिनुहोस्। बरु कान्छुलाई सम्झाएर हुन्छ कि फकाएर हुन्छ कि कसरी हुन्छ, कसैलाई पनि खोज्नु पर्दैन, मुद्दा पनि लड्नु पर्दैन भनेर भनिदिनुहोस् न।
कस्तो कुरा गर्नुभएको ज्वाइँ साहब, हजुर जस्तो मान्छेले यसरी हरेस खानुहुन्छ? हजुरले हरेस खाए पनि मेरी छोरी कहिले हरेस खान्नन्। उनको शरीर एक ठाउँमा भए पनि दिमाग सबैतिर पुगिराखेको रहेछ। हजुरले यहाँबाट कसरी निकालौँ भनेर दिन रात तडपेर सोचिराखेकी होलिन्। उनैले मलाई हजुरको शुभ समाचार आएपछि म फोन गर्छु बा भनेर भनेकी थिइन्, तर अहिलेसम्म फोन गरेकी छैनन्। तर मलाई विश्वास छ ज्वाइँ साहब, चाँडै नै मेरी छोरीले तपाईँको ज्वाइँलाई दोषमुक्त गरेर निकाली बा भनेर फोन गर्छिन्। म त हजुरको अनुहार देख्न नपाएर छटपटिएर कान्छीलाई थाहै नदिकन यहाँ आएको। उता आमा चाहिँ पनि यसरी नै छटपटिएकी छिन्। अनुषालाई हामीले हजुर यस्तोमा परेको कुरा थाहै दिएका छैनौँ। स्कुल पनि जान नदिकन राखिराखेका छौँ। सानी नातिनीले त यस्तो कुरा बुझ्दै बुझ्दिनन्। त्यसैले हजुर चिन्ता नगर्नु, सबै कुरा मिल्छ। म प्रहरीको हाकिमसित नै कुरा गर्छु भाइ साहब। साहब नमस्ते साहब।
नमस्कार, बस्नु न।
सागर गौतम मेरो ज्वाइँ हुनुहुन्छ साहब। उहाँमाथि जुन आरोप लागेको छ यो सरासर गलत छ साहब। हजुरले चाँडोभन्दा चाँडो मेरो ज्वाइँलाई फसाउने ती अपराधीहरूलाई पक्रेर मेरो ज्वाइँलाई निर्दोष साबित गरेर छोडिदिनु पर्यो साहब। उहाँ त दुःख गरेर खाने मान्छे साहब, दुई दुईवटी छोरी छन्, परिवार बालबच्चा पाल्न पर्ने मान्छेलाई यहाँ यसरी फसाइदिएपछि मेरी छोरी नातिनीहरू कसरी बाँच्लान्? हजुरले यो कुरा बुझिदिनु पर्यो सर।
बुवा, यो केस अदालत गइसकेको छ। अब यो केसको फैसला पनि अदालतले नै गर्छ। हामीले आफ्नो तर्फबाट हाम्रो काम गरिरहेकै छौँ। हाम्रो प्रहरी टोली आरोपितहरूलाई खोज्नलाई खटिरहेकै छ। तपाईँ चिन्ता नलिनुहोस्, जित सत्यकै हुन्छ।
त्यो त हो साहब, तर एउटा अचम्मको कुरा, मेरो ज्वाइँले जाँड रक्सी चुरोट गुड्का त परे जाओस्, सुपारी शुद्ध मुखमा हाल्नु भएको छैन। तर यो लागु पदार्थ सेवनको रिपोर्ट चाहिँ कसरी आयो हजुर? म त झिल्लो परिरहेको छु। यही कुरा सोचेर ज्वाइँ पनि निकै तनावमा हुनुहुन्छ हजुर।
खै बुवा, त्यो त हामीले कसरी भनौँ? हामीले पनि हस्पिटलकै रिपोर्टलाई विश्वास गर्ने त हो। अहिले चिन्ता नगरी जानुहोस्, कामना गर्नुहोस्, सत्यकै जित होस् भनेर।
साहब, मेरो ज्वाइँ सत्य हुनुहुन्छ, म हजुरको पाउ पर्छु, मेरो ज्वाइँलाई छोडिदिनु साहब।
बुवा, यसो नगर्नुहोस् न, यो राम्रो लाग्दैन। तपाईँ मेरो बुवाको उमेरको हुनुहुन्छ। हेर्नुहोस्, अब अदालतले जे निर्णय गर्छ त्यही हुन्छ। बिन्ती छ, तपाईँ यहाँबाट गइहाल्नुहोस्,
हवस् साहब, मेरो ज्वाइँ हजुर, मेरो ज्वाइँ निर्दोष हुनुहुन्छ हजुर।
जानुहोस्।